Supported by Remax One, Realtor Dev Pokharel, Red One Realty, Realtor Joseph Bailkoti, program partner, media partner.
होइन रे, खाना बनाउँदिनस्? नातिनी भोक्किनी रहेछ कि?
नातिनीको माया लागि आफै पकाएर खुवाउनु नि।
होइन है अलक्षिणी, साँडे गोरु जस्ती पो भगिसस् त। हुँदा हुँदा मेरो नातिनीलाई सुद्धा पकाएर खुवाउन नसक्ने भइस् त।
कराए त मेरो छोरीलाई कराए, तपाईँलाई के को टाउको दुखो? अरू बुहारी जस्तो नसोच्नु है, भूतलाई दिउला फेरि।
के रे के रे, तैँले मलाई भुताल्ने रे? यसलाई त म। बाबु गोपाल, बाबु, यो अलक्षिणीले आज दिनभरि न्यु मात्रै खोजिराखेकी थिए, यति हुनलाई रहेछ। बिस्तारै उठ, खै छोड जाऊ त।
ल भाउजू, आजबाट मेरो पनि कलेज सुरु भयो। अब तपाईँलाई सघाउन भ्याउँदिनँ होला। मेरो आश नगर्नु है भाउजू।
भइहाल्छ नि नानी, काम गर्ने त म छँदैछु नि। तपाईँ राम्रोसँग पढ्नुहोस्। पछि तपाईँ बिहे गरेर गइसकेपछि मैले जसरी घाँस दाउरा गर्न नपरोस्।
त्यही नपरोस् भनेर त पढ्दैछु। घाँस दाउरा मेलापात गर्नलाई पढेको होइन, जागिर खानलाई पढेको हुँ। गएँ म भाउजू।
धेरै पढ्न लेख्न पाएको भए त मैले पनि जागिर खान्थेँ होला। के गर्नु, पढ्न लेख्न पाइएन, तै पनि ठिकै छ। मैले जागिर नखाए पनि मेरो श्रीमान।
शोभा, अब तिमीले हाम्रो घर सम्हाल्छौ अनि म चाहिँ जागिर खान्छु।
भइहाल्छ नि, तपाईँले जागिर खानु भनेको मेरो पनि त जागिर हो नि। तपाईँको कार्यालयको जागिर अनि मेरो घरको।
भनेपछि अब हामी दुवैजना जागिरे होइन त?
हो त।
सुन त, हाम्रो दुईटा सन्तान हुन्छन्, एउटा छोरा एउटा छोरी। भन त पहिला छोरा कि छोरी?
मलाई त पहिला छोरी चाहिन्छ।
मेरो पनि त चाहना त्यही हो। हामी दुवैजनाको कुरा कस्तो मिल्छ है शोभा?
तिलक दाइ।
ए नमस्कार पार्छु।
हजुर नमस्कार।
नमस्कार हजुर, बस्नु न हजुर।
अहिले नबस्नु दाइ, भोलि पर्सि बसौँला। अहिले भेटघाट गरौँ अनि भाइसँग चिनजान गरौँ भनेर। अब हाम्रो कारोबार उहाँले हेर्नु।
नमस्कार हजुर। नमस्कार।
तिलक दाइ, 7-8 महिना भइसक्यो तपाईँले सावा ब्याज केही पनि तिर्नु भएको छैन, किन यसरी व्यवस्था गर्नुभएको?
के गर्नु, तिर्छु भन्दा भन्दै तिर्न सकेको छैन, अब बिस्तारै तिर्छु।
छोराको बिहेमा लिएको पैसा नाति जन्मिने बेला हुँदासम्म ब्याज पनि तिरेको छैन भन्दा अलिक मजाक भएन र?
तपाईँको यो महिनासम्मको ब्याज मात्रै 95,000 भएको छ। ब्याज चाहिँ यही महिना तिर्नु होला नि।
राम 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 राम, यत्रो ब्याज कसरी भयो 95,000?
तपाईँको छोराको बिहे गर्दाखेरि 4 लाख रुपियाँ, छोरा विदेश जाँदाखेरि 2.5 लाख रुपियाँ, यो चाहिँ सावा हो नि। केही तलमाथि रहेछ भने हेरौँला, अफिसमा आउनुहोस्।
होइन, फेरि छोरालाई विदेश पठाउन पनि ऋण लिएको?
मैले त लिएको छैन, छोराले लियो कि?
अनि लिएको छैन भने लिएको छैन भन्न सक्दैन थियौ?
भन्न खोज्दै थिएँ, गइहाले।
गइहाले भनेर हुन्छ? खुरुक्क जाऊ, त्यो ऋणको छिनोफानो गरेर आऊ। जाऊ भने, जाऊ भनेको।
ए तेरिका चुप लाग्न, भोलि आउँछु भनेकै छ त, किन पछि पछि जानु पर्यो?
जाऊ भनेपछि खुरुक्क जाऊ न।
यस फेरि भोलि आउँछु भनेछ भने।
के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा घर किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Remax One, realtor Dev Pokharel, phone number 614-600-7688।
एक हप्तालाई भनेर दिएको एक महिना भइसक्यो, दिने त नामै लिँदैन बा। आज त नलिई छोडिदिनु।
होइन है सावित्री दिदी, किन यसरी खटखटाउँदै हिँड्नु भएको? आसामी धेरै लगाउनु भएको छ कि क्या हो?
के को निकै लाउनु, त्यो पल्लो गाउँको बिरे छैन त्यसै कहाँ हिँडे कि। गोडा 3-1 हजार लिनु थियो, 3 पटक धाइसके, पैसा दिन भनेपछि बाउ मरा जत्तिकै गर्दो रहेछ।
त्यस्तै हो दिदी, हातले देऊ खुट्टालाई शास्ति।
अँ भने अनि के छ त छोराको हालखबर? विदेश गएछ, पैसा पठाउन थाल्यो होला नि।
के को पठाउँथ्यो, गएको त एक महिना हुन लाग्यो, अब चाहिँ पठाउँछु भन्दै थियो।
ए हाम्रो गोपाललाई पनि विदेश नपठाइ भएन, त्यही भएर अलिअलि जोरजाम गर्दैछु।
पठाइदिए हुन्छ, यहाँ हल्लिएर हिँड्नुभन्दा छोराले विदेशमा कमाउँछ, बुहारीले यहाँ गर्छिन्। फेरि तपाईँको त बुहारी पनि पढेलेखी बाठी छिन् क्यारे, घरानी राम्रै गर्छिन्।
अँ बाठी छे, बाठी होइन राक्षसनी जस्ती छे, भुइँमा वचन खस्नै हुन्न। बुहारी भनेकी त तिम्री जस्ती पो हुनुपर्छ, सोझी इमान्दार।
छे इमान्दार, तपाईँलाई के थाहा मैले कसरी तह लगाएर राखेकी छु भनेर। बुहारीलाई त तह लगाएर राख्नुपर्छ, अनि मात्र ठिक ठाउँमा बस्छन्, नत्र त बुहारीहरूले टाउकोमा टेक्छन्। म त त्यस्तो मुखमुखै लागि भने भुत लगाइदिन्छु।
के गर्नु, आफ्नो त आफैलाई भूत ल्याउली जस्तो गर्छे। ल है, भरे भोलि कुरा गर्दै गरौँला, अहिले चाहिँ म हिँडेँ।
ल ल दिदी।
माधवजी।
हजुर सर। हजुर।
एकजना ड्राइभर तुरन्त खोज्नु पर्यो। ड्राइभरको अभावले यहाँ काम सबै ठप्प भइसक्यो। आज कुनै पनि डेरीमा दुध पुगेन त, मलाई टेन्सन भइसक्यो।
अब भन्ने बित्तिकै ड्राइभर त कहाँबाट पाउनु हो सर? भएको युवाहरू सब विदेश पठाइसक्यो, तैपनि कोसिस गरौँ।
जसरी नै आजैबाट चाहिसक्यो।
ओ दाइ नमस्ते।
ए नमस्ते नमस्ते, ल बस्दै गर है, म आइहालेँ। बाटोमा हिँड्दा पनि तर्केर हिँड्ने मान्छे आज कताबाट बाटो बिराएको त हो गोपाल भाइ?
होइन दाइ, तपाईँलाई त्यस्तो लागे मात्रै हो। दाइ मलाई पनि विदेश पठाइदिनु पऱ्यो, साह्रै दुःख पाइयो।
यो त साँच्ची ड्राइभर पो हो त, ढुङ्गो खोज्दा देउता मिल्यो।
अनि तिमी त गाडी चलाउँथ्यौ होइन, किन जानु पर्यो विदेश?
एउटा नेताजीको गाडी चलाउँथेँ, सरकार पनि ढल्यो, जागिर पनि।
ढलिहाल्छ नि, किन ढल्दैन? हाम्रो पार्टीलाई सहयोग गरेको भए अहिलेसम्म जागिर खाइरहन्थिस्। कुन देश जान्छौ त? नेपालमै जागिर पायो भने गर्छौ?
नेपालमै दिगो हुने जागिर भए त गरिहाल्थेँ नि।
नेपालमै जागिर गर्छौ भने एउटा शर्त मान्छौ त?
कस्तो सर दाइ?
हाम्रो पार्टी प्रवेश गर्नुपर्छ।
तैँले नगरेर त हो नि, कसले नगर्नु हो? पहिलाको मेयरको समय सकिन लाग्यो भनेपछि हुनेवाला मेयरको पार्टीमा प्रवेश गरेर एक भोट छ्याप्प लगाइदिएको भए तेरो के जान्थ्यो?
राम्रो जागिरै हुन्छ भने त अब पार्टी प्रवेश त म गरिहाल्छु नि दाइ।
उसो भए तिम्रो जागिर पक्का भयो, आजैबाट सुरु गर।
हुन्छ दाइ, अहिले चाहिँ म लाग्छु है त।
पाठक सर, ड्राइभर पक्का भयो।
होइन, मैले मोबाइल पो कता राखेँ? कतै अघि बसेको ठाउँमा पो खसालेँ कि?
शोभा, के गर्दैछु?
बाबु, म शोभा होइन, आमा बोलेको।
ए आमा बोल्नुभएको? आमा ढोका है। शोभा खै त आमा?
तेरी बुढी एकछिन घरमा बस्दिन, खोइ कता गई गई। तँ हिँडेको 2-4 दिनदेखि त बुहारी नै अर्कै भएकी छे।
छोराको फोन हो, मलाई नि बोल्न दिएन।
अँ दिनेश, आज सहकारीका मान्छे आएका थिए ऋण उठाउन। अब त तेरो तलब आउने बेला भयो होला नि।
हुन्छ आमा, आउने बित्तिकै पठाइदिइहाल्छु नि।
पैसा पठाउँदा चाहिँ मेरै खातामा पठाउने नि, त्यहाँ म आफै गएर तिर्छु सहकारीमा।
हुन्छ आमा, भइहाल्छ नि। एकचोटि बुवासँग सल्लाह गर्नु थियो, फोन दिनु न।
के सल्लाह गर्छस् बुवासँग? उता गोठतिर गएका छन्, आएपछि भनिदिइहाल्छु नि छोराको फोन आएको थियो भनेर।
ल आमा, शोभा आएपछि भरे कल गर्छ अरे भनिदिनुहोस् न।
भन्न त भनौला कि, तर तेरी बुढी अर्कै बाँकी छ। तँ विदेशमा छस्, कसरी भन्नु यस्तो कुरा? मलाई त शङ्कै लागिरहेछ।
के कुरा गर्नुभएको आमा यस्तो? बुवा सोझो हुनुहुन्छ, बुहारी पनि म नभएको बेलामा मात्रै अरूले के के कुरा काट्न सक्छन् कि आमा? तपाईँ पनि सम्झाउनु, म पनि सम्झाउँला। आमा मेरो ड्युटी जाने बेला भयो, अहिले त राखेँ है।
ल ल बाबु, राम्रोसँग बसेस्, आफ्नो ख्याल गर के रे, अरू के भनौँ त।
ए लिएन हो, म पनि कुरा गर्नु।
अब फोनै राखिसक त के कुरा गर्छौ?
लु, यही बाँकी भएको गहना बेचेर भए विदेश पठाउनु पर्यो तपाईँको छोरालाई।
तपाईँको छोरा तपाईँको छोरा भनेर धेरै नहोच है मलाई। मेरो छोरो थियो र त तँ बुहारी भइस्, के फुर्ती लाउँछस्? कति न बाउको सम्पत्तिको धाक लाउँदै रहेछ।
लगाउँछु त भएको सम्पत्तिको दाग। तपाईँको छोरासँग भागेर आए पनि बुवाले खातामा 5 लाख हालिदिएकै हुन्। छोरी 5 वर्षको हुँदा 5 लाख चैत, अहिले फुटेको कौडी छैन। अब पनि विदेश नपठाउने हो भने यही भएको गहना पनि सकिन्छ। ल है आमा, यो गहना तपाईँकै जिम्मा। अब छोरालाई विदेश कसरी पठाउने हो त्यो पनि तपाईँकै जिम्मा।
होइन तँ सासु कि म सासु? अराउँदै अर्डर दिँदै पो हिँड्छ त बा। पठा न आफ्नो बुढोलाई, मलाई के को खसखस?
माधवजी।
हजुर सर।
तपाईँले हाम्रो गाडीको ड्राइभर कसलाई राख्नुभएको? गोपाल मेरो ज्वाइँ हो, 9 वर्ष भयो हाम्रो रिसिभी, त्यही माथि ऊ हाम्रो पार्टीको मान्छे पनि त होइन।
पार्टीको त कुरै छोड्नुहोस्, सदस्यता कटाइसके। अनि कुरो रह्यो रिसिभीको, त्यसकै लागि त म यो सब गरिरहेको छु, बुझ्नु भएन?
ल ठिक छ।
हस्।
औ सालदाई, सालदाई, औ सालदाई, कहाँ गएछ नि बुढा? यिनले पनि गरेर नखाने भए।
लु गोपाल बाबु आएछ त, म त यहाँ चर्की गएको थिएँ क्या, अनि आज अलि चाँडै आउनु भएछ त।
आज अलिक चाँडै हो सालदाई। तपाईँलाई एउटा कुरा थाहा छ? मैले त जागिर पाएँ नि आज।
लु गजब भएछ, बधाई छ, लु राम्रो भएछ।
अनि सालदाई आजबाट उधारो पनि खाइँदैन। खाजा पनि ल्याउनुहोस्, एक गिलास रक्सी पनि ल्याउनुहोस्। अनि सुन्नुहोस् न भाइ, अब तपाईँ पनि सालदाई खाजाघर भनेर ठुलो बोर्ड राख्नुहोस्, अनि मेनु बोर्ड पनि झुन्ड्याउनुहोस्। मेनु राख्ने ठाउँमा फोटो राखेको छ, के काम यो फोटोको?
कुरो त्यस्तो होइन गोपाल भाइ, यो फोटो भनेको मेरो मान हो, मेरो सम्मान हो, मेरो इज्जत हो, मेरो प्रतिष्ठा हो। यो फोटो भनेको मेरो इतिहास हो। तिमी अहिले एउटा यत्रो जागिर पाउँदाखेरि कति खुसी भएको छ। अहिले तिमी जति खुसी भएको छ नि, मैले देश परिवर्तनको लागि यो वर्दी लगाउँदाखेरि तिमीभन्दा सयौँ गुणा खुसी भएको थिएँ।
ह्या साइल दाइ, कहाँ विगतलाई सम्झेर भावुक बनेर बस्नुहुन्छ? खै खाजा ल्याउनुहोस्।
यो अहिलेको समाधान।
काम सकियो त?
के को काम सक्नु नि? सरकारी काम कहिले जाला घाम भन्थे, हो रहेछ।
होइन, आज त काम सकिन्छ भन्नुभएको होइन?
भनेको त हो नि, भनेर के गर्नु? आफ्ना मान्छे हाकिम भएनन्, भएका हाकिमले काम गरेनन्।
किन नभएको त? राम्रोसँग सोध्नु भएन?
अब राम्रो भने चाहिँ कस्तो हो, फुलबुट्टा भर्ने? उनीहरूले भनेअनुसार वडाबाट सिफारिस लिएर गएकै हो, तै पनि भएन।
कति गाह्रो है, आफ्नै बाबुबाजेको सम्पत्ति आफ्नै सन्तानले पाउन पनि नाना थरी गर्न पर्ने। कि घुस खोजेका हुन् कि बा?
खै के खोजेका हुन्? अब घुसले पनि भनेका छैनन्, फेरि आफैले घुस दिन्छु भन्नु पनि त भएन।
बरु चाँडै काम हुन्छ भने।
अलिअलि घुस नै भए पनि दिनु न त।
अह, घुस भनेपछि एक रुपियाँ पनि दिन्न। किन दिने तिनीहरूलाई घुस मैले? सरकारले तलब दिएको छैन र? हाम्रो अधिकारले पाउने कुरा हो। म जसरी भए पनि लडेर हाम्रै छोरीले पाउने अधिकार दिलाएर छोड्छु। बुझ्यौ तिमीलाई?
के गर्नु, यति काम मिलाइदिन पाए हाम्रो शोभाले पनि सुख पाउँथे कि।
ज्वाइँ साहब, बधाई छ तपाईँलाई। हाम्रो कम्पनीलाई तपाईँको ठुलो आवश्यकता थियो। पुराना कुराहरूलाई भुलिदिनुहोस् ज्वाइँ साहब। तपाईँ हाम्रो कुटुम्ब हो। मेरा गल्तीहरूलाई क्षमा दिनुहोस्।
त्यसो नभन्नुहोस् दाइ।
अब तपाईँको जिम्मेवारी ठुलो हुनेछ ज्वाइँ साहब। हाम्रो कम्पनी भनेको तपाईँको पनि हो।
हस् दाइ, मैले पाएको जिम्मेवारीहरू म अवश्य पुरा गर्नेछु।
ल ज्वाइँ साहब, मलाई अलि हतार छ, अहिले लाग्छु। बहिनीलाई पनि सम्झाइदिनु होला। हस् ज्वाइँ साहब।
6 वर्षपछि यस्तो खुसी भएको छु। ह्या, एक गिलास त थपेरै जान्छु।
के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Red One Realty, realtor Joseph Bayalkoti, phone number 615-839-4561।
आमा, छोरा आइपुग्नु भएन?
मलाई के थाहा त, आएको भए त देखिहाल्थिस् नि।
होइन, म त नसक्ने नै भएँ, जे गर्दा पनि नसुध्रिने। कहिलेकाहीँ त टाइममा घर आउनु नि।
आइहाल्छु नि, आफ्नो घर नआएर कहाँ जानु? अबदेखि टाइममै आउँछु है। सपना, तैँले तेरो दाइलाई नराम्रो भन्थिस् नि, तर होइन, तेरो दाइ त एकदम इमान्दार असल मान्छे। बल्ल आज थाहा पाएँ हो। मलाई त ज्वाइँ भनेर बोलाउनु भयो, म त एकदम खुसी छु। अनि थाहा छ, आजबाट त म दाइको कम्पनीको गाडी चलाउन पनि थालिसकेँ। यति मात्र होइन, दाइले अब कम्पनीको ठुला ठुला कामहरू मलाई जिम्मा दिँदै हुनुहुन्छ। अब त कम्पनी पनि आफ्नै जस्तो है।
ल ल भयो, खाएको बेलामा धेरै बोल्नु पर्दैन, जे भन्नु छ भोलि भन्दा हुन्छ। हिँड्नु भित्र।
होइन, सुन्नुभयो? अब तपाईँको पनि कराउने दिनहरू गयो, अब त छोरो कमाउने भइसक्यो।
राम्रो भयो, जा अब गएर सुत,